दसैँ सपिङ गरिदिएको यहाँ म्याडमलाई। यहाँ हेर्नु न, छाता किनी मागेको गाइज, यहाँ हेर्नु न, झुन्डेको।
पिप जमेर मात्रै आउँछ।
ठ्याक्क त्यो भजाइना बाहिरै सानोमा मात्रै रहर लाग्दो रहेछ हौ दसैँ सपिङ यताउता। राम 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 राम, दसैँ त लागेकै हो। सपिङ गरेर कोही कोही मान्छे प्यान्ट र मलाई नै हुने लुगा यो यस्तो घटेर माइला।
यस्तो गर्दैछु।
अघि हजुर हेर्नुभएको त्यो एकचोटि हेर्नु न हजुर त त्यो। 2 1 go.
सेवा नमस्ते।
नमस्ते, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी।
सिजलिङ रोहिणी
अनि सिजलिङ रोहिणीको बहिनी रोजलिन राई।
राई।
सन्चै हुनुहुन्छ होला सबैजना है। आजदेखि मेरो त्यो भिडियोको स्केड्युल पनि मिलेर मलाई कस्तो आनन्दले अब चाहिँ मजा गर्नु पाउँछु क्या। कस्तो हुन्छ भन्दाखेरि अरू बेला चाहिँ बिहानदेखि बेलुका भिडियो हाल्दा चाहिँ ला अब यो खिच्यो अनि फेरि एडिट गर्नुपर्छ, गऱ्यो गऱ्यो, अब त्यो माइन्डमै चलिराखेको हुन्छ क्या। अब गरे पछाडि पनि ढुक्कसँग चाहिँ बस्नु पाइँदैन, एडिट गरेर पोस्ट गरिहाल्नुपर्छ 7, 8, 9 बजेसम्म भए पनि भन्ने हुन्थ्यो। अनि अस्ति एक दिन ग्याप गरेर मैले मिलाएँ।
के गर्नु त?
हिजोको भिडियो हेरिहाल्नु भयो होला, सानीको खुत्रुके फुटाएको होइन, अनि त्यहाँबाट पैसा कति आयो भनेर पनि हजुरहरूले देखिहाल्नु भयो होला। अनि त्यही पैसाको आज हामी के गर्छौँ,
दसैँ सपिङ।
सपिङ। अनि आजको तपाईँले टाइटलबाट पनि थाहा पाइसक्नु भयो होला दसैँ सपिङ भनेर। दसैँ सपिङको लागि जाँदैछौँ म, कान्छा, मिरिया, हाम्रो कान्छी आन्टी, बिना नानाहरू सबैजना।
अनि मामु
हामी मामु त हो कि, तर मलाई लुगा किनिदिनु हुने कि नै अस्ति।
किनिदिने।
ए ओहो, यहाँ हेर्नुहोस्, दसैँको लागि भनेर मैले अर्ली दसैँ सपिङ गरिदिएको यहाँ म्याडमलाई। म्याडमलाई अर्को चाहियो अरे, अब के चाहियो?
मलाई त्यो कालो खाले थियो नि त्यस्तै।
ऊ त्यस्तो अरे। अनि यो कस्तो राम्रो देख्छ, फर फर्काइदिनु त
अलिक उता देखिँदैन फर, अलिक उता उता उता।
अलिकति यता गरेर
हो,
यसरी किनिदिएको होइन उसलाई। अर्को दसैँ सपिङ चाहियो अरे। नानाले तर दसैँ सपिङ त नगरिदिने त होइन नि त होइन। अब आज चाहिँ उसको आफ्नै पैसाले किन्छ है, हेरौँ है के किन्दो रहेछ।
उसले के के चाहिने सबै किन्ने अरे त।
जे जे चाहिन्छ सबै किन्नु, आफ्नै पैसा हो। आफ्नो पैसा भएपछि देख्नुभयो नि कति ढुक्क हुन्छ।
तर सबै त बोकिदिनँ है, 15,000 कि 16,000 मात्रै बोक्यो।
कति के बोकिदिनु भयो? आमामा मात्र अरे,
अनि यसले त भरे के के थुप्रो पो किन्छु भनेको थियो त।
मात्र अरे। के के किन्नु हुने मलाई लिस्टमा भन्नुहोस् त।
लिस्टमा त धेरै चिज छ।
के के?
स्लिपर्स, दसैँको लुगा, अनि त्यस पछाडि
स्यान्डल,
स्यान्डल, अनि त्यहाँदेखि मोजा, अनि त्यहाँदेखि ब्रेसलेट,
ब्रेसलेट,
अनि
ए त्यति आइहाल्छ नि जति। कान्छा, कान्छा चाहिँ के किन्नु हुने? ओइ कान्छा, जुत्ता अरे। सबैको दसैँ सपिङ मेरो मात्रै नहुने रहेछ कि क्या हो?
हजुरको पनि गरिदिन्छु।
आ यत्तिको बहिनी चाहिँ चाहियो नि त।
एभ्रीबडी चलो।
चलो, हावा कसरी खाने अरे?
भोग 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 भोग।
कति
नाना मिरालाई त डेरी मिल्क चाहियो अरे।
डेरी मिल्क त्यहाँ फ्रिजमा थियो त हिजो धनकुटाको बहिनीले ल्याइदिएको।
ठुलो खालको।
जान्निस् खुब तेरो दाँत त्यहाँ सबै किराले खाएको थाहा छैन, ठुलो खालको। एज युजुअल अगाडि नै हो, सधैँ पनि अगाडि नै बढ्नुपर्छ, जसरी अटोमा अगाडि बस्छु।
हेलो।
हेलो, यहाँ हाम्रो बिना नाना आइसक्नुभयो। ए कति पछाडि भिडियोमा नि। कान्छा जुत्ता किन्ने हो? ला कसले किनिदिने हो कुन्नी? मिरिया चाहिँ के किन्ने हो?
साट्ने पेन्ट होइन, पेन्ट साट्ने।
साक्ले पेन, प्यान्ट साट्ने, कान्छालाई मात्रै जुत्ता।
कान्छालाई मात्रै जुत्ता
अर्को पो रहेछ त, खुब सपिङ गर्नु खोज्ने त। अनि लु
हामी पहिले अगाडि जाउँ।
हामीलाई हवाईजहाज ल जाउँ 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 छिटो।
हामी होइन पहिले
कस्तो नर्भस
जुत्ता लाउने हात उठाउ त।
सानीको त जुत्ता थुप्रो छ,
स्यान्डल किन्ने अरे हौ।
स्यान्डल
लु हेर्नु न त, हेर्नु सानी कस्तो खालको लाउने स्यान्डल?
राम्रो।
अम्बो राम्रो खालको अरे। कस्तो यस्तो खालको?
अरू पनि हेरौँ न। यस्तो खालको लाउ हिलवाला।
ल यहाँ चाहिँ पाएन केटाकेटीलाई, पाउनु त जति पाउँछ, तर अब साइज हुनु पर्यो आफूलाई, फेरि साइज भएको नमिल्नु सक्छ, लाइक मन नपर्नु सक्छ। अब हेर्दै ओर्दै हेर्दै ओर्दै सानोमा मात्रै रहर लाग्दो रहेछ हौ दसैँ सपिङ यताउता भनेपछि। अहिले आफ्नै पैसाले किन्नु पर्दा त खुसी नलाग्ने रहेछ। त्यही नि मेरो त सपिङ होइन आज। ल चेन्ज गरी गरी ब्ल्याकमा पनि छ, खै दिनु न, दिनु न एकचोटि। योहरू पनि लाउनु न एकचोटि। जुत्ती मजा पनि खोल्नु न,
नाना मोजा पनि खोल्नु।
खोल्नुपर्छ नि।
मजा नि खोल्नु।
तर व्हाइटमा लाँदा हुन्छ, व्हाइट जुनै कलरमा पनि जान्छ नि त।
त्यो त हेर्दै सानो
ब्ल्याकमा पनि छ,
ल यो नाप त नानी पहिले कत्रो हुन्छ।
ब्ल्याक कि त व्हाइट मिल्छ। कुनले? सेतोले सुहायो, सेतो कलर जुनमा पनि जान्छ नि त। होइन, यसको खुट्टा त कस्तो कालो देखेको, लाइटले रहेछ, लाइटले रहेछ हौ, त्यस्तो कालो पनि छैन।
लु सेतोमा दिनु त।
सेतोमा पनि लाउने भए लाउँदा हुन्छ सजिलो। अहिलेकै ठिक्क होला हौ, एक साइड अलिकति त तन्किन्छ नि त, कि यस्तो लाउने
तन्किँदैन, दुख्छ भन्छु भोलिपल्ट तन्केर
दुख्छ? यो यस्तो
अर्को
स्यान्डल लगाउने, यो सुहायो बरु सजिलो पनि हुन्छ योभन्दा, यिनीहरू कुदिन्छ। ओ के मन परेन?
सानो साइज, सानो भयो नि।
मन परेन? कुन मन पर्यो सानी? यस्तोको मन पर्यो कि यस्तो?
कुन मन पर्यो?
ए व्हाइटै मन पर्यो अरे। ल नक्कल त फेरि कहाँ छुच्चै छ नि। आउँदा खै कसरी हिँड्नु भएको त्यो?
नानी यो
ए सानो उयो गरेको छ। लु हुन्छ, यही मन पर्यो? फिक्स। पछाडि टाइट गर्नुपर्छ। त्यही बोक्ने अरे। यस्तो मजा छ है। म यो किन्ने भन्यो, त्यो किन्ने भन्यो, यो लाउने भन्यो, त्यो लाउने भन्यो। मलाई पनि कसैले सोधेन यार दसैँमा के सपिङ गरिदिउँ भनेर, तर उसले आफै गरेको है, यो चाहिँ थाहा छ कि छैन, उसको आफ्नै पैसाले। खुसी हुँदै उडी उडी हिँड्दैछ होला हौ कोही कोही मान्छेहरू त। अलिकति मजाले भुइँतिर पनि हेरेर हिँड्यौँ है, हिँडौँ। अब उसलाई लुगा हेर्नु गएको, अब तर लुगामा चाहिँ एक्ज्याक्ट अब के पाउँछ भन्ने छैन। लाइक हाफ प्यान्ट किन्नु गएको भन्ने होइन, प्यान्ट किन्नु गएको, प्यान्टले सुहाउँदैन सानीलाई, कुर्ता किन्नु गएको भन्ने त्यस्तो होइन, जे हुन्छ त्यही किन्ने।
मेरो जति सेम टु सेम मेरो
बाटो हेरेर कता कता, यता हौ यता उता। कान्छा पनि हिँड्नु नानाहरूसँग। आन्टी चाहिँ साह्रो मास्क लाउनुहुन्छ हौ, नलाउनु न हौ, गर्मीमा झन् पाक्छ भित्र, त्यो बाफिन्छ पिम्पल। यहाँ हेर्नु न, छाता किनी मागेको गाई चाहिँ हेर्नु न, झुन्डेको।
उयो किनिदिनु, उयो ठुलो भएको ठुल्ठुलो
अब भाटा खाए पछाडि चाहिँ अनि कस्तो के सिटी भएको छाता हो सानो छिटै। आयो त्यही भएर नल्याउनु भएकै बेस्ट।
सपिङ गरिदिएकै छ, के चाहियो अब?
के के किनिदिनु भयो?
जामा, प्यान्ट, भेस्ट।
ए भइहाल्यो नि उसो भए। सानीको यहाँ हाफ प्यान्ट र मलाई नै हुने लुगा भइरहेको छ, तर पनि अरू यो पनि मिलाउँ न खै। प्रिटी क्या है, यो त मलाई नै हुन्छ तर कम्फोर्टेबल हुन्छ भनेर नि हौ। यस्तो पो हुनुपर्छ त, टक्क छ। ओए गएको अघिको भन्दा उता पछाडि फर्किनु त, अलिक अरट्ठो नपर्नु न हौ सानी, कपाल अगाडि लग्नु त। ए यसले राम्रो देख्यो है गाइज, यो पनि राम्रो। अलिकति लुगा किन्दा त हँसिलो हुनु नि हौ। आम्मामामामा, उसलाई चाहिँ बटन लाउनै पर्ने अरे, बटन नलाउँदा हुँदैन। फिर्र गरिदिनु खै त एकचोटि नयाँ जामा। आम्मामामा, दुई दुईवटा लुगा यार, आफै सपिङ गर्दैछ यार। खै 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 एउटा फोटो नि खिचिदिउँ।
मिडिया खोइ
मिडिया पर गएको छ, चित्त बुझ्यो नि। फेरि एकचोटि पछाडि लु, खै अगाडि। ओहो, छ्या, म भएको त कम्ता खुसी हुँदिनँ थियो हौ, लजाइ लजाइ पो बस्छ हौ। सपिङ गरेर कोही कोही मान्छे होइन बोल्दैन त बजार आएपछि त, किन नबोल्नु? हँ, लाज लाग्छ? किन लजाउनु? आमा बजार आएर चाहिँ लजाउनु अरे, लजाउनु हुँदैन त। ओ दुई जोडी भयो त लुगा, हाफ प्यान्ट, टी सर्ट अनि जामा। यो पनि नयाँ हो जामा। मलाई चाहिँ खै कसले किनिदिने जामा। हेलो नमस्ते, thank you. आम्मा रियल नानी कति साह्रो क्युट हौ रे, thank you. मलाई त खानु पर्खिनु भएन त हौ। वाउ,
कस्तो मिठो रहेछ।
अब अनारस खाने, अनारस मिठो छ गुलियो अनारस खाऊ।
अरू ग्रुप चाहिँ कता अब उता भेट्नुपर्छ।
गर्ल्स स्पेसली पाइनएप्पल खानुपर्छ, किन थाहा छ? Google it, Google it. खानु यहाँ पनि अझै छ। छ नि, खानुहोस् न।
समाउनुहोस् त। सरी, खानु खानु खानु, केही हुँदैन।
कस्तो गुलियो खालको पनि।
यता म्युजिक पनि दामी छ त। अरू पार्टीहरू सपिङ गर्दै हुनुहुन्छ। अब मम्मी र आन्टीको पनि किन्नु हुने अरे क्या, उहाँहरू के किन्नुहुन्छ तर थाहा छैन उहाँहरूलाई पनि। अब सानीको अघि जसरी थियो नि केही पनि सर्ट थिएन नि, अब यही किन्ने भनेर जाने नै होइन क्या। जे राम्रो देख्छ आफूलाई, जे राम्रो लाग्छ होइन, त्यो किन्ने हो क्या, हो कि नै सानी? आज किन्नु भएकोहरू मन पर्यो?
Yes, Nana. Yes, Nana.
सबसे धेरै चाहिँ के मन पर्यो? जामा मन पर्यो कि हाफ प्यान्ट र टी सर्ट?
Half pant T-shirt.
त्यो कम्फोर्टेबल पनि हुन्छ नि त। अब के गर्नु, चबी गर्ल्सहरूलाई पुरै होइन एकदम कम्फोर्टेबल, पुरै कस्तो टाइपको भन्दाखेरि त्यो ओभर साइजहरू लगाएको मलाई चाहिँ पुरा मनपर्छ क्या। ठुलो भएर नि त्यस्तै लाउनु ल, कि त अब ठुलो भएर जिम सिम जानेर गएर स्लिम बन्ने हो कि सुहाउँदैन सानीलाई। स्लिम बन्यो भने फेरि गाह्रै यत्रो छ बाबाको जसरी नै, अनि फेरि जिउ चाहिँ यत्रो अनि टाउको चाहिँ यत्रो भयो भने त। अब भेज मोमो यत्रो यत्रो टक्कसँगले खाने। वान प्लेट अन्ली ल सानी, जति खायो त्यति खानु मनपर्छ होइन, यति नै ठिक छ। अब चाहिँ खाजासाजा खाएर पनि आयौँ होइन। अनि यहाँ हाम्रो कान्छी आन्टीको बहिनी माछीको यहाँ पसलमा बसिरहेको छौँ। पसल के भन्नु हाम्रो त यहाँ त के पो भन्छ, मेडिकल आयुर्वेदिक यहाँ सुरुङ्गामा छ नि त। अनि यहाँ बसेको पहिला मैले यहाँबाट आएको थिएँ, मेरो पाल्चो औषधि पनि डेन्जर खाएको थिएँ। त्यही भएर यो पछाडितिर हेर्दाखेरि नि यहाँ हुँदैछ क्या, कस्तो हुन्छ। मैले खानु नसकेर मैले त वेस्ट पो गरेको त पुरै। अनि यहाँ मम्मीहरू चाहिँ पर्खिरहेको छौँ, हाम्रो कान्छी आन्टीहरू चाहिँ लुगा किन्दै हुन्छ अरे कि, बिना नानाको किन्दै हुन्छ। अब आन्टी र मम्मीको अझै किन्नु बाँकी नै छ, आजै किन्नुपर्छ भन्ने पनि छैन होला नि त मम्मी। हेरौँ, मन पर्यो भने मन पर्यो आज, मन परेन भने मन परेन। आफ्नो चाहिँ नकिन्नु पर्दा यस्तै हुने रहेछ। मम्मीहरू हेरेको हेरे छानेको छाने हुनुहुन्छ। कुन कुन छान्नु भएको देखाउँदिनँ, बरु पछि किन्नु भयो भने चाहिँ यो यो लिनुभयो भनेर देखाउँछु ल। यति हेर्दै हुन्छ कुर्ताहरू, यति हेर्दै हुन्छ कुर्ताहरू। मेरो चाहिँ दसैँ सपिङ कसले गर्ने होला? मेरो त एउटा पुरानो कुर्ता छ, त्यही लगाएर दसैँ मनाउँछु नि के। दसैँ पनि यसपालि त के दसैँ होला हौ, होइन? अघि हजुर हेर्नुभएको त्यो एकचोटि हेर्नु न हजुर त। त्यो एउटा मैले जो पास हुँदाखेरि साइडमा डमीले लगाइरहेको राम्रो देख्दै थिएँ कि, त्यो हेर्नु जानु पर्ला। राम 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 राम, दसैँ त लागेकै हो, दसैँ त लागेको।
बहिनी
खै आन्टी यता यता हेरौँ,
कुर्ता सुरुवाल
कुर्ता सुरुवाल मन परेको यो ठिकै मात्र लाग्यो मलाई चाहिँ।
यो अहिले अलिक नयाँ अनि टिप्न पनि त ठिकै छ।
ए हो
2500 अरे हौ।
ठिकै छ, त्यही दसैँको दिन लाउनु भएपछि बरु यसले अलिक ब्राइट देख्छ होला आन्टी, अलिक खुल्छ होला बरु।
माइजूले आउनु हो। यस्तै होइन, उ परको कस्तो थियो अलिक अर्को
अर्कै थियो। मम्मीहरू नि होइन अरू बेला बजार आउनुहुँदा किन यस्तो टाइम लाउनुहुन्छ थाहा छ? रे ले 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 गरेर हिँड्नुहुन्छ अरे होइन, कसै यता अनि फेरि गुटुङ टुङ टुङ, भेडा बाख्राको ताती ल्याएर फेरि अर्कोको के किन्नु छ त्यतै गुटुङ टुङ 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 कुद्यो हो। मन परेन हौ त्यो, हिँड्नु न।
त्यो अरूले लगेको लुगा छामेको कि कस्तो छ भनेर। यस्तोहरूलाई नहाल्नु है भरे, नहाल्नु है भरे।
केही हुँदैन हौ छ्या, त्यो यो भनेको रियल। अब
किन्नेहरूले भरे मेरै लुगा कस्तो छ भनेर छामेको होला भन्छ।
छ्या त्यस्तो हुँदैन, जे छ त्यही हाल्नुपर्छ क्या। अब यसरी नै बोल्यो त बोल्यो, त्यो नर्मली जिस्किँदा हिँड्दा ओर्दा के के बोलिन्छ बोलिन्छ नि, केही हुँदैन। बुझ्नुहुन्छ हाम्रो भ्युवर्स एकदमै होइन। मेरो कपाल बढेछ हौ अस्तिभन्दा, फेरि काट्ने बेला भयो कपाल। मलाई कपाल त छोटोले सुहाउँछ है, आफै भन्यो।
मलाई पनि त्यस्तै काट्नु मन लागिरहेको छ अब लागेको, तर मलाई कलर गर्नु मन लाग्छ, कलर गरेर मात्रै काट्छु।
सजिलो पनि लाग्छ क्या म आफैलाई पनि। कलर गऱ्यो भने कपाल झर्छ,
झरे बाल छैन, मुठा कत्रो छ यहाँ हेर न।
तर अँ हौ हजुरको त बाक्लो न बाक्लो छ, झरे नि केही हुँदैन। है मैं तो थक गई भाई साहब, मेरे मम्मी लोगों को कुर्ता ही नहीं मिल रहा है यार।
चस्मा हेर्दै न,
अब ये लोग नहीं पाता है कुर्ता, इधर कुत्ता है उधर कुत्ता है, कसम से मैं तो थक गया थे हो, मैं तो थक गई। हाय मैं तो फिर से थक गई भाई साहब। कितना कुत्ता है यार सब लोग। मैं सच में थक गई हूँ। मेरे बहन को भी मिलना जाना पड़ेगा। दीक्षाको कि अपरेसन भइसक्यो, अपरेसन भन्नाले ओ my God operation के हो भन्ने नि हुन्छ नि त, तर हिजो अपरेसन गरेर एक दिन राखेर आज डिस्चार्ज भने पछाडि नर्मलै हो। अझै बुझेर मात्र भन्छु क्या मैले के को मलाई त हल्का चाहिँ थाहा छ, अनि त्यो राम्रोसँग बुझेर मात्रै क्लियरली हजुरहरूलाई नि भन्छु भनेर क्या चुपचाप बसेको, अपरेसन मात्र भनिराखेको छु, गएर बुझ्नुपर्छ। राम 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 राम।
राम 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 राम।
आप चाहिँ किधर कुत्ता है, किधर कुत्ता है?
साइली भाउजू पेट में होता है, चेक करने के लिए बिर्तामोड गएछ र आएछ।
हिन्दी त मेरो भन्दा हजुरको बाबा छ त अन्त हौ।
हिन्दी आउँदै
के किन्नुभयो दसैँ सपिङ?
अघि हुँदैन, केही छैन
अघि मम्मीले कल गर्नुभएको नलागेको थाहा छ? हजुर कहाँ स्कुल कि केमा जानुभएको थियो अरे होइन?
मेरा उयसमा। हजुर अहो मिटिङ होइन, म स्कुलको फी बुझाउन।
मिटिङ कि कहाँ जानुभएको थियो अरे होइन? कि के पो भन्नुहुँदै थियो? स्कुल कि कहाँ हौ? मम्मीले कल गर्नुभएको लागेन क्या?
ए अब के किनिसकेको
छैन, उहाँहरूको भर्खर हुँदैछ।
किनभने के तपाईँको झ्याप्पा झुप्पा 10 रुपियाँ किन्नु म यो गुराँसलाई हेर्न लगिदिने।
छैन मेरो त नो सपिङ। ल राम्रो देख्छ।
अब त्यो फिटिङ गरेपछि सोही लाग्छ तर पछाडि उयो गरेर
लास्टमा अब यही कुर्ता किन्न आयो होइन त। अनि यो सल चाहिँ अरू कलरमा पनि, अरू कलरको कुर्तामा लाउँदा ल है ल राम्रै छ, राम्रो पनि होइन राम्रै छ।
बाहुन
अन्त ए भएन, मिलेकै रहेनछ।
यो भित्र कपडा मिलेको छैन।
यो भयो साह्रै रातै रातो भयो। अह अह लु निकालिहाल्नु। उहाँहरूको नेभर एन्डिङ सपिङ भयो। म चाहिँ अब दमक ए दमक अरे बिर्तामोड चलिदिन्छु कहाँ।
उहाँ जाऊ म मोबाइल पसलमा।
ल बाई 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 मम्मीहरू। मम्मीहरूसँग अब छुटेको म चाहिँ, किन भन्दाखेरि उहाँहरूको अझै पनि के के किन्नुहुन्छ मलाई थाहा छैन। मम्मीले चाहिँ, आन्टीले चाहिँ त्यही बोक्नुभयो, अनि अब मम्मीले पाउनुभयो भने बोक्नुहुन्छ, नत्र बोक्नुहुन्न, एक दुई दिनमा किन्दा नि हुन्छ भनेर भने। म चाहिँ अब दीक्षालाई भेट्नु जान्छु। अनि एउटा मेरो घडीको त्यो चेन छोटाउनु पर्ने छ कि, यहाँ गरिदिनु पर्यो। घडी पनि बनाएँ कि जस्ट त्यो छोटाउनु मात्रै थियो। अनि अब बिरामी मान्छेलाई त अघि कल गरेको थिएँ के खानु मन छ भनेको, नाना पिरोहरू केही नखानु भनेको छ अरे। तँलाई कसले पिरो ल्याइदिन्छु भनेको छ त? अनि फ्रुट्समा चाहिँ के खानु मन छ भनेको कि जे ल्याइदिनु न अरे कि। अनि अनार र अङ्गुर लगिदिनु पऱ्यो। उयो पनि भएको रहेछ, हेरेर लगाइदिनुहोस् ल। हुन्छ। अनि अनार चाहिँ कसरी हो? 400 दिनुहोस् यो पनि।
हजुरको त अनि फोटो साइडको क्यामेरा पो रहेछ त हो। ल ल ल, हवस् हवस्, ल हेलो।
हजुर यहाँ हेलो गरिदिनुहोस् न। कहाँसम्म जानुभएको?
म बिर्तामोड,
ए हजुरको घर चाहिँ?
मेरो चाहिँ पानीकल, लक्ष्मीपुर पानीकल पर्यो।
हजुर।
भनेपछि म चाहिँ म्याजिक चालक परियो।
ए हजुर हजुर।
हजुर हजुर, मेरो चाहिँ यहाँ पछाडि।
ए खोइ हजुरको म्याजिक चाहिँ? ए यो पछाडि हजुरको?
हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए ओके। ल गाइस म चाहिँ अब बिर्तामोड जाँदैछु बहिनीलाई भेट्नु। कसकोमा पो छु भने हौ? आफन्तकोमै। फोन आयो कि क्या हो? हेलो
कति राम्रो क्यामेरा हो यताउता नानी।
हजुर। अनि यहाँ म्याजिक चढिसकेँ। म्याजिक चढेर चाहिँ टक्क बिर्तामोडको चाहिँ पश्चिम बस स्ट्यान्डसम्म जानुपर्ने हुन्छ।
आउनुहोस् आउनुहोस्।
अनि त्यहाँदेखि कता पो वाल्मिकी साइड कि कता भनेर भन्दै थियो, सोधेर
यहाँ हाम्रो नानीहरू चाहिँ जस्तै एक डेढ कुरा सम्पर्क पनि राखौँ, एक दुई कुरा केही छ भने कुराहरू राखिराख्नु।
जान्छु। हजुर हुन्छ। यो त घटेर त खिङ्रिङ्ग भइरहेको छ त। के हो यस्तो घटेर माइला?
यस्तो घटेको छु।
कस्तो हड्डी र छाला मात्रै, यस्तो हड्डी मात्रै देखिरहेको छ।
स्ट्रङ हुनुपर्छ गाइजहरू।
मैनी अस्ति त रुँदै थिइस् त नाना, अपरेसन गर्नुपर्छ अरे भन्दै।
रुनु परेन नि, बस
कस्तो भइरहेको छ अहिले?
अहिले त ठिकै छ। फर्स्ट टाइम त अपरेसन थिएटरमा जान्छु, सबैजनाले अपरेसन थिएटरमा लान्छ होइन, लुगाहरू खोलिदिन्छ अनि सोध्छ के केहरू भन्छु, केही त हुँदैन नि भन्छ, हुँदैन तपाईँ किन डराउनु भएको भन्छ। उठाएर पछाडि सुई हानिदिएपछि त यहाँदेखि मुनि त नि के
केही थाहा हुँदैन। त्यही त भनेको त मैले के अरे लाइक अब बेबीहरू हुँदाखेरि कस्तो केही थाहा हुँदैन, नर्मली हेरिरहेको छ नि होइन, त्यो फिलै हुँदैन नि। त्यो एनेस्थेसियाले छोड्दै छोड्दै गए पछाडि चाहिँ बडो अलिक पेन हुन्छ।
आम्मा त्यो मेसिनमा चाहिँ ढ्याँ ढ्याँ गरेको सुन्छु, दुख्दैछ भन्नु
कस्तो दुब्लाएको त अस्ति कस्तो मोटाएर गएको थियो थाहा छ हाम्रो घरबाट, त्यो त लास्ट दुब्लाएछस्।
कति दुख लाग्छ।
कति दिन रेस्ट गर्नु अरे?
ड्रेसिङ गर्नु गइबस्नु पर्ने नि,
खासमा तेरो चाहिँ के भएको चाहिँ के अरे?
तल्लो पेटदेखि अलिक तल गाँठो भएको क्या,
दुखिरहेको छ भनेर भन्दै थियो। अनि मानि यो त्यति बेला बिरामी हुँदै हुँदै नै गएको थियो। अनि यसलाई तलको जङ्गली उयसले पनि सिकारीले पनि भेटेको रहेछ अरे होइन।
के के पनि गरेको,
अनि खानाहरू पनि राम्रोसँग खाएन, अझ बिरामी भयो झन् फेरि यहाँ म त तेरो एक्ज्याक्ट भजाइनाको बाहिर हुन्छ नि त्यो भजाइनल इन्फेक्सनहरू हुन्छ नि, अनि त्यस्तै के भएको रहेछ भनेर सोचिरहेको थिएँ एक्ज्याक्ट। अनि यसलाई चेकअपहरू गराएको के केले सबै उयोहरू टेस्टहरू गर्यो नि, थाहै नपाएको क्या अब के भएको भएको। अनि डक्टर
के इन्फेक्सन भएको केही थाहा नभएको।
थाहा नभएको
अहिले पनि त्यही पिप जमेर मात्रै अपरेसन गर्नु परेको।
ठ्याक्क त्यो भजाइना बाहिरै के कस्तो साइडमा यस्तो उयसमा यसले त त्यस्तै भनेको सुसु गर्नेमा नाना भन्छ।
भजैन होइन, यहाँ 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 यहाँनिर यो हुँदैन।
अनि म त त्यही बुझिरहेको थिएँ।
त्यो हामी त्यो जङ्गल त गएनौँ निङ्गुरो खोज्नु, त्योबाट पछिबाट यहाँ यहाँ दुख्दैछ भने मैले रिता दिदीलाई हो त्यो बेला त ठिकै थियो।
यसले भन्दै थियो
अनि अलिक पछि टाइफाइड निको भएपछि त अनि घरमा गएपछि त झन् झन् ठुलो हुन्छ, साह्रो हुन्छ, फिभरहरू आउँछ हो। ला मम्मी उतै जानुपर्छ होला भन्ने भनेको तपाईँको ढिलो भयो, अपरेसन गरेर नै पिप पुरै जमेको, के ब्लडहरूमा केही देखाएन।
सबै निकाल्यो पिप
यो भिडियो एक्सरे गर्दा पनि तल्लो पेटहरू पनि सबै पेटहरू सबै राम्रो छ, यो पेनक्रियाज यो लिभर किडनीदेखि सबै राम्रो छ भने होइन, पिप जम्मेर यो स्वेलिङ भएको हो, तिम्रो त अपरेसनै गरेर यो गर्नु सफा गर्नुपर्छ भनेर भन्यो।
प्यान्क्रियास रुँदै भोइस नोट गरिरहेको थियो। अनि अब आफू त्यस्तो कमजोर भएर हुँदैन नि त, अपरेसन भनेको सानो ठुलो त्यो भइहाल्छ क्या, भइहाल्छ। आफू एकदम स्ट्रङ भएर अरूलाई सम्झाउने बेलामा ऊ पो रुँदै कल गरिरहेको क्या मलाई त। भन्दा भन्दा मम्मीले नि भन्नुभयो छि छि के पनि हुँदैन, हामीले कत्रो ठुलो ठुलो अपरेसन गरेर त निकाल्यौँ, यस्तो हुन्छ उस्तो हुन्छ, किन डराएको भन्दै भन्नुभयो।
हिजोहरू अपरेसन गरेपछि यिनीहरू पनि कोही आउँदैन भित्र हो,
कति कल गरेँ कति कल गरेँ आउने भनेर
कोही आउँदैन, कोही आउँदैन। अरूले त कति मजाले भात गम गम खान्छ, मलाई चाहिँ एनएसबाट र दबाईबाट मात्रै इन्जेक्सनबाट।
रुनु मन पर्यो। अनि खानु त मिलेको थिएन होला
अनि हेर्छु, रुनु मन लाग्छ, रुन्छु, के भयो बहिनी भन्दै भन्नुहुन्छ, होइन केही अनि किन रुको भने होइन हल्का दुखेर भन्दै टार्दै एक बजीसम्म त छटपट छटपट गर्दै घटेको होला।
बिचरा। यसले त नानी हो त
कपालहरू यस्तो गऱ्यो भने त बुरुरो निस्किन्छ,
अनि त पुरै कस्तो भइगएछस् है।
ओभरथिङ्क भएर हो त्यो। फेरि अलिकति केही हुनु हुँदैन।
हाम्रो माइला हाम्रो दीक्षा पुरा स्ट्रङ सोचेको थिएँ क्या, हुन्छ नि त्यो मेन्टली पनि पुरा स्ट्रङ छ होला जस्तो लागेको थियो। तर त्यो जब त्यो अपरेसन गर्नुको लागि हेर्न अब नर्मल अपरेसनै हो नि त, because हिजो अपरेसन गर्यो, एक राति हस्पिटलमा राख्यो, आजै डिस्चार्ज भने पछाडि it's very normal क्या।
पुरै त्यो भोलि अपरेसन गर्नुपर्छ, बिहान 6 बजी प्लेनवाला ब्रेकफास्ट खाएर 12 बजीदेखि अपरेसन हुन्छ गर्नुपर्छ भनेर भनेको थियो कि। म त बेलुका त त्यो डिप्रेसन जस्तो भएर एन्जाइटी भएर पुरै लक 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 आम्मामाम।
एङ्जाइटी प्यानिक अट्याक भयो।
दिदी चाहिँ हेर्छु मस्त सुत्नु भएको छ, म चाहिँ हातहरू यस्तो यस्तो मार्छु हुँदैन हो, खुट्टाहरू यो आम्मामामा हुँदैन।
तर त्यो उयो भएछ, यसलाई एङ्जाइटी भएछ क्या।
अनि बिहान गयौँ, अनि त्यहाँदेखि ब्लडको रिपोर्ट ढिलो आउने भएर होइन ढिलो आउने भयो। अनि त्यहाँदेखि साह्रै भोक लाग्यो, अनि बिस्कुट 3 पाना खाएको, त्यसले गरेर त टाइम सरो त 3-4 बजीमा खाली पेट बस्नु भन्नुभएको थियो, खाएर अनि बेलुकै बस्नु पऱ्यो न हस्पिटल एडमिट गर्नु।
ए खाली पेट बस्नु भनेको थियो, तैँले खाएछस्? म त त्यही त नि हिजो आउने भनेको बहिनी मात्रै बस्यो होला होइन, तर त्यस्तो पर्खिनु त परेन, उयो बस्नु पायो नि त मजाले होइन, कुद्नु त परेन नि त।
सुतिस् मजाले?
तर त कस्तो त्यो भिडियोमा त्यस्तो देखिँदैन कि, म पनि अस्ति भन्दा दुब्लाई भन्नुहुन्छ मम्मीले हो, तर त्यस्तो त ठिकै देख्छु है।
म त ठिकै देख्छु, ठिकै देख्छु।
त्यो आमाहरूको नजरमा क्या म खाना खाँदिनँ नि त, त्यही भएर फेरि आजकल खानु थालेको छु अघि बिहानदेखि त्यो खानाहरू नखा।
अस्ति म हुँदा त म बिमार हुँदा पुरै मभन्दा दोब्बर दिन हुँदा त स्वाम स्वाम पुरै
उसको चाहिँ नरुचेर है कस्तो भएको थियो। तर त्यति बेला त वाल खान्थ्यो यार, त कसरी झन् आमामा कस्तो ढस ढस भएर गएको थिइस्।
स्वाम अचारहरू
अहिले त नि न खुसी नौ दुब्लाइछु वाउ भनेर नसौदिलो दुब्लाइरहेको छस् त। यहाँ हेर त्यो यहाँ यो हड्डीहरू यसरी उयो देखेको हेर त।
नभन्नु साँच्चै ओभर थिङ्क गरेर कस्तो देखेको मलाई त।
ऊ त त्यस्तो पो भएको छस् त, ऊ देखिस्
र कसम होला नाना, म गएदेखि बिमार भएदेखि मैले मजाले ऐनै हेरेको थिइनँ, साँच्चै नै भनेको ऐनै हेरेको थिइनँ।
साँच्ची देखिस् आफूलाई कस्तो देखिरहेको छ कसम भनेको।
त्यो टाइफाइड पनि मजाले निको नभएर मैले 5 दिनको भ्याक्सिन लगाएको यहाँनिर, जोन भ्याक्सिन एउटै क्यानुलाबाट।
अनि भन्छ ए भगवान् भन्छु, उसको अब यताउता पनि भइरहेको छ नि त अलिअलि त्यो कामको कुराहरूमा, अब काममा पनि उता बोलाइराखेको ठ्याक्क अब यस्तो पनि भएको। अनि नाना हौ मेरै मात्रै यस्तो हुन्छ अरे।
तेरै मात्रै यस्तो हुन्छ। म त फेरि अब सम्झाउँदा सम्झाउँदा होइन, मान्छेको कत्रो कत्रो प्रब्लम भइरहेको हुन्छ, तँलाई त्यति बिरामी हुँदा तेरो काम सर्दाखेरि त्यस्तो भयो भन्दै भन्दा भन्दा ए सोल्टिनी त ऊ पुरै मेन्टली स्ट्रङ भयो भने मात्रै आफू त्यो बिस्तारै बिस्तारै उयो आफै स्ट्रङ हुने हो क्या।
त्यही एकछिन ल फोन हेरिन्जेल, केटीहरूसँग बोलिन्जेल, तपाईँहरूसँग बोलिन्जेल, मम्मीसँग एकछिन फ्रेस हुन्छु। फोन चार्जमा भयो कि कोही कता म मात्रै रुम यो चार कोठाभित्र एक्लै छु भने म सकिन्छु।
तैँले त नभएको भए म बौलाउँथेँ भनेको जस्तै क्या। यो अगस्त मन्थभरि मसँग भयो नि त, लिटरली त्यो रुमको रुममा रुमको रुममा हुन्छ, ओभर थिङ्क एकदम हुन्छ। तर हुन्छ नि मैले यसो रियलाइज गरेँ कि हामी मनलाई कस्तो दोष दिन्छौँ नि थाहा छ कि के सोचाएको होला भनेर, त्यो सबै माइन्ड गेम क्या, सबै माइन्ड गेम। अब माइन्ड गेम होइन, माइन्डले सबै चलाउने माइन्डले हो नि त। अब त मेन यहाँबाट सोचेर जस्तो सोच होइन, ए केही हुँदैन, कत्रो कत्रो अपरेसनहरू देख्दिनँ, आमामामा त्योहरू हुँदा त कस्तो हुन्छ भनेर म त तेरो ए यसको त
देखाउनु न यहाँ
अब हेर्नु होला नि, म चाहिँ हेर्छु ल।
दुइटा दाना बोकेर छु। लुगा लगाउँदा पनि यत्रो यत्रो के पो खसीको गेडा
मैले
खसीको गेडा जस्तो बाहिर टुङ्लुङ टुङ्लुङ हुन्छ नि त्यो त। अघि अटोमा त हाँस उठेर रुन कि हाँस्नु भएर
यतिकै आएको तल केही नलगाई
केही नलगाउनु भनेको त डाक्टरले,
केले बेरेर आइस, केले बेरेर
केही न केही जर्मनी चाहिँ त त्यही खसीको गेडा जस्तो।
भाइले हँसायो। अब चाहिँ एकदम एकछिन दिदीबहिनी गफ गर्छौँ ल क्यामेरा राखेर गाइज। अहिले चाहिँ म र हाम्रो अर्को बहिनी चाहिँ करेन्ट खाँदैछौँ होइन। यसलाई चाहिँ कस्तो भइरहेको होला, कस्तो लागेको छैन
मलाई त हिजै अपरेसनबाट निकालिसकेपछि त्यो पोर्कमा जुसीवाला चौपट डुबाएर यस्तो करेन्टहरू खानु मन लागेर, तर केही छैन, निको भएर खान्छु अरे क्या।
अब, तर त्यो खानु हुँदैन, यस्तै होला। अब के गर्नु।
ठिक छ।
मैले फेरि आजकल पुरा खान थालेको छु रामेन। अस्ति ठुलो प्याकेट लिएको हिजो 2 प्याकेट सकिहालेँ।
म त्यसै बोटगाछमा देख्दिनँ नि, चटपटे पनि त्यस्तै।
अनि अब पायल्स आउँछ। हामीलाई जुन कुराले हर्ट गर्छ भनेर थाहा हुन्छौँ नि होइन, साह्रो पर्छ होइन, तर त्यही कुरा चाहिँ किन गर्छौँ क्या।
त्यो चाहिँ मलाई अघि नर्सले पनि भन्दै थियो।
साँच्ची पो त थाहा छ नि त अब त्यो रामेनहरूले मलाई नराम्रो गर्छ, ओभर हानि गर्छ भनेर, बट स्टिल त्यही रामेन खान्छु क्या। अब चाहिँ हाम्रो दिदीबहिनीको गफ पनि भयो 1.5 घन्टा जति। मसँग बस्नु, ख्याल गर्नु, केही पऱ्यो केही चाहियो भने call me, I'm just one call away, your sizzling Nana होइन।
हुन्छ, okay, yes I know, bye,
जान्छु ल, take care of your pupu, bye.
love you.
फेरि तर मान्छे यो कन्सेप्ट कस्तो छ भन्दाखेरि मलाई पहिला भजाइनल इन्फेक्सन भएको थियो क्या, त्यो मेरो स्याम्पू उयो भएर। यसमा त्यो लजाउनु पर्ने ओर्ने केही कुरै हुँदैन क्या, नत्र भने किन इपिएसमा रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभ अर्ग्यान्सहरूको बारेमा राखिदिन्छ। जस्ट अलिकति माइन्ड चाहिँ यो कुरालाई चाहिँ एकदम सिम्पल तरिकाले लिनुपर्छ क्या। पहिला मैले सेयर गरेको यस्तो कमेन्टहरू, म त मान्छेको त्यो सोचहरू उयो गरेर नि मलाई साह्रो परेको कि कस्तो चाहिँ नबुझ्ने भनेर। अनि त्यहाँदेखि अनि त्यो भ्युवर्सहरू युज गर्छस् कि गर्दिनस्, नगर्नु अरे मलाई चाहिँ गाइनाकले नै भन्नुभएको। अब हामी चाहिँ उयो गर्नुको लागि भ्युवर्सहरू हौ, नगर्नु अरे।
त्यो गर्नु, व्याक्स पनि धेरै नगर्नु भनेको छ मलाई।
तिमी त गर्छौ अब गएको ल, बाई।
म त गर्दिनँ अब भने। Bye, love you,
तर कसको यस्तो प्रब्लम भएको छ त्यसरी उयो हस्पिटल गइहाल्नु, देखाइहाल्नु। त्यो माथि यस्तो डाढी डाढी हुन्छ नि, लाइक this यो पार्टमा क्या, यहाँ यहाँ यस्तो यस्तोमा चाहिँ पिप जामेर चाहिँ अपरेसन गरेर चाहिँ पिपहरू सबै फालेको क्या। यसको हजुरहरूको पनि त्यसरी दुख्नु थाल्यो यताउति केही प्रब्लम भयो भने त्यो हस्पिटल कुदिहाल्नु, यो जसरी एक महिना जसरी चाहिँ घरमा नबस्नु ल। ल बाई, सी you, ल बाई कान्छु, बाई बाई।
bye.
गाइज म चाहिँ अब हाम्रो हात्ती गाडीको म्याजिक पछाडि यस्तैसँगले बसेर चाहिँ अब घर जाँदै गरेको ल, यहाँ बसेर। तर अगाडि भन्दा त कुचेर बस्नुभन्दा त पछाडि ठिकै हुन्छ हौ, किन भन्दा पछाडि चाहिँ 4जना मात्रै हो नि त। अनि त्यस पछाडि यहाँ चाहिँ नेचुरल एसी पनि आउँछ क्या, हावा पनि, होइन भाइ? हो सुन्नुभयो। चल्दिएको ल सर र अब ठ्याक्कै एकैचोटि जामुनखाडीमा भेटौँ। लाइक जामुनखाडी अस्ति चटपटे खान आउनु भन्दाखेरि कहाँ हो लोकेसन भनेर भन्नुहुँदै थियो, म अब देखाउँदै देखाउँदै पनि जान्छु। लोकेसन चाहिँ अब यो भनेको जुके भयो जामुनखाडी होइन।
अनि यहाँ एउटा गेट देख्नुहुन्छ हजुरहरूले, श्री जामुनखडी सामुदायिक वन उपभोक्ता समूह लेखेको। यहाँदेखि भित्र छिर्ने हो क्या, सोध्दै सोध्दै सिमसार चोक कहाँ हो भनेर। अटो नै छैन यार, एउटा पनि अटो छैन यहाँ। सफारी एउटा छ, त्यो पनि कोही हुनुहुन्न। ऊ यहाँ पर आउनु हुँदैछ जस्तो छ है। हेलो, छिटो आउनुहोस् न, म यहाँ पर्खिँदा पर्खिँदा लेट भइसक्यो त। ए आउनुभयो। आमामा कति बेला आउनु भएको?
नाना अघि आएको
के किन्नुभयो? ब्रेसलेट?
ब्रासलेट अनि त्यहाँदेखि
ब्रासलेट होइन हौ सानी, ब्रेसलेट।
नाइकीको मोजा अनि त्यहाँदेखि ब्यागमा खै कसले राखिरहेको थियो एउटा चुरा।
सक्स। अँ कुन ब्यागमा
मलाई ठिक्क हुने खालको ल्याउनु भएछ।
हो? आमामा यति राति चटपट खाने मान्छे, यो ठुलो मान्छे चाहिँ को हो फेरि?
यस नाना।
को हो?
अनुको छोरी भन न।
गोपाल दादाको बहिनी हो? गोपाल दादाको बहिनी हो? बहिनी हो? कान्छी बहिनी? कमला दिदीको नि कान्छी बहिनी हो? ए अनि गोपाल दादाको छोरी चाहिँ कता जानुभएको छ आजकल?
जहिले गाउँ जुड्न जानुहुन्छ।
ए हो।
खोइ तिम्रो पैसा कस्तो छ दिक्छ साँच्ची, कहाँ रहेछ?
उता उसको उयसकोमा राम्रै छ न, अपरेसन हो, अब ड्रेसिङहरू गरिराख्नुपर्छ अरे।
त्यो ड्रेसिङ त गरिहाल्नु पर्यो नि।
अनि अब यताबाट टाढो हुन्छ नि त, अनि त्यही भनेको रुएर रुएर होइन सम्झाउँदा बिचरा अब कहिले अपरेसन नभएको, अनि उसलाई साह्रो परेको नि, ओभर थिङ्क भएछ।
अनि रुवाई चाहिँ राम राम, म त छक्कै पऱ्यो। फेरि फोन गर्दा पनि बिहान त उठाएन। त्यो काट्नै त परेन होला नि त।
काटेरै निकाल्नु पऱ्यो नि सबै पिपहरू, तर उसलाई चाहिँ 3 घन्टा लाग्छ कि के भन्दैछ क्या, झन् अत्तालियो अरे, 20-25 मिनटमै भइसकेको अरे।
अँ के गर्ने नाना भन्दैन। अब हेऱ्यो भने कस्तो
अब यहाँ आएर जिस्काइदिनु न।
अब अलिक ड्रेसिङ सकेपछि त आउँदा हुन्छ नि त।
अँ मैले भनेको आउँछ अरे।
अँ ड्रेसिङ त गर्नु टाढो भयो नि त।
हो उयो दिनु त, उयो खानु पऱ्यो।
रुएर रुएर रुन्ची माया
हेर्दैछ होला नि भ्लग
होला नि। बिहान चाहिँ कहाँ गएर फोन नउठाएको अरे दिमागको फोन।
बिचरा। उयो उसलाई थाहा पनि थिएन अरे, फोन सबै साइलेन्टमा थियो अरे, अघि डिस्चार्ज हुँदा मात्र। अनि हजुर त बजारमा एकछिन फुत्ता देखेँ, त्यस पछाडि त हराउनु भयो त।
अनि म सब्जी पसलतिर गएँ, अनि पाडे बिसी किन्यो अरे
बिही ल्याउनु भयो आज, सब्जी बिही हो घरमा
बी। अनि भदैनीलाई यसो कुर्ता हेरिदिउँ, कुर्ता लाउन खोजेर खोजेँ, संसार भेटिनँ।
आजै। कति भिड नि, त्यो शनिबार भएर पनि होला हौ सबै केटाकेटीहरू बजारमा
राम राम राम। त्यो कुर्ताहरूमा के साह्रो मान्छे
त्यस्तै हो आज सबैतिर, सुरुङ्गामा त्यस्तै थियो। खै आम्मामामामा कोही चाहिँ अँ म अघि आएको भाउजू।
अघि आउनुभएको नि
लुगाहरू पनि उसको त दुई दुईवटा, स्यान्डल पनि उसको मात्रै, मेरो त छैन। खै मलाई चाहिँ
नाना हजुरले नै किन्नु भएन।
किन्नु भने मैले किनेको भए किनिदिनु हुन्थ्यो। उसो भए मलाई भोलि 5000 दिनु न त।
हजुर हजुर।
अनि कुर्ता छ त हजुरको?
कुत्रो हुर्काएको होइन नि, कति थियो?
23,000 खै कति हन्ड्रेड कति किनिदियो त सानीले
दाम सुन्दै ढले, त्यत्रो महँगो महँगो हामी लाउँदैन त।
त्यो कुर्ता त होइन क्या, महँगोको कुरा छैन क्या, महँगो भएर त्यही अनुसारको राम्रो भएको नि हुन्थ्यो नि।
धेर भनेको
जोतमा 7,000 अरे, त्यो त हावाई थियो। 7,000को
अनि कसले अनि चुरा किनेको त?
चुरा त पैसा
7,000मा त 9-10 2-3 हजार थपेर राम्रो लेहेङ्गा पो आउँछ। त्यो हावा थियो त्यो कुर्ता।
त्यसरी।
म सबैजना किनेछन्, मलाई मात्र छैन। ठिकै छ। आजको दिन रमाइलो भयो होइन त?
रमाइलो के, दसैँ आयो भन्छ, दसैँ आउँदा पो रमाइलो छ, हामीलाई त दसैँ आइरहेछ।
दसैँ होइन दशा हो। म चाहिँ नि होइन अहिले आएर एउटा रिल बनाएँ होइन, I'm crazy but you like it, लक्का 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 भनेर सकिरहेको गीत अस्तिदेखि त्यो मैले याद गरिरहेको थिएँ। अनि चर्चा आएँ, मुड पो चल्यो नाच्ने, अनि नाचेर पनि मैले टिकटकमा पोस्ट गरिसकेँ। टिकटक नहुनेहरू इन्स्टाग्राममा पोस्ट गरिसकेँ मैले ऱ्यान्डमली रिल। अनि त्यस पछाडि चाहिँ ऱ्यान्डमली भन्दा that was second check by the way. म कस्तो त्यो धेरै मेहनत गरिनँ भने त्यो ऱ्यान्डमै लाग्छ क्या जे कुरा पनि होइन। अनि पुरा मेहनत गरेर डान्स कोरियोहरू गरेर भने चाहिँ यो चाहिँ पुरा मेहनत गरेर गरेको जस्तो हुन्छ क्या। अनि मैले आएँ सकसक गरेँ, फर्स्ट टेकमा भएन, अनि त्यसपछि सेकेन्ड टेकमा चाहिँ गरिहालेँ। मैले के गरेको थिएँ सुरुमा यस्तो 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 कपाल गरेँ होइन, अनि त्यसपछि I'm crazy until like it गरेर टक्क टक्क बडी यस्तो यस्तो वेभ गरेँ। अनि त्यसपछि के पो गरेको थियो, ऊ बिर्सेँ। अब त्यो मैले कोरियो नगरी नै गरेको थिएँ नि त, लक्का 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 गरेको थिएँ क्या। एनिवेज मम्मीहरू अघि नै खाना खाइसक्नुभयो, बट मलाई खाना मन छैन। मैले डिनर नगरेको 3 रात भइसक्यो।
आजसम्म आज पनि गरिनँ भने 4 रात हुन्छ डिनर नगरेको। मलाई खानै मन लाग्दैन, किन भन्दाखेरि मैले बाहिरको के के खाइरहेको हुन्छु। अनि मम्मी चाहिँ खालि टेन्सन दिनुहुन्छ, खाना नि खाएको छैन आजकल, फेरि यसलाई के भयो बाहिर, मलाई केही भएकै छैन क्या। अनि र पनि म खान्छु, बिहान चाहिँ खान्छु मजाले, अब अलिकति खान्छु। मम्मीलाई खाना खाइस् भन्दा खाएँ भन्नु त हुन्छ नि एटलिस्ट होइन, कसम होला कसम किरै माइ भकति पनि मैले खाएँ भन्ने त हुन्छ नि, त्यही भएर अलिकति खान्छु। त्यस पछाडि नुहाउने अनि सुत्ने अनि भोलिको दिनमा फेरि भेट्ने। कछुको सब्जी छ, खाँदिनौ। अम्बकहरू ल्याएको छु, अम्बकहरू लिएर जान्छु, त्यही खान्छु। पहिला नुहाम, त्यस पछाडि भ्लग एन्ड गरौँ कि अहिले एन्ड गरिदिउँ भ्लग, के आउँला खै मम्मी?
पानी उपेर खानु हुँदैन के गर्ने, यस्तै पर्छ।
अघि उभिएर खानु हुँदैन भन्छ त हो, पानी उभिएर।
दुःख बसेर खानु पर्दैन।
अब फ्रेस हुन्छ, त्यस पछाडि भ्लग एन्ड गरेर सुत्छु ल। र गाइज फ्रेस भएँ, अब चाहिँ time for Netflix chill, not chill, Netflix and sleep. So हेर्दा हेर्दै निदाउँछु कि त के गर्छु होइन। अनि सानीलाई लिन जाँदैछु। यहाँ सानी चाहिँ आन्टीहरूकोमा गएको छ, अघि पढ्दै थियो मिडियासँग। अनि मम्मीहरू चाहिँ मरौमा जानुभएको छ भाउजूहरूसँग, भाउजूहरू तास खेल्नु थाल्नु भयो अरे, अब एकछिन टाइम लाग्छ, सानीलाई लिएर आइज है भनेर भन्नुभएको छ। त्यस पछाडि सुत्दिने हो। अल्सो हाम्रो माइलालाई चाहिँ मैले लुना, हाम्रो माइलालाई चाहिँ मैले यतै बोलाएँ, माइला र अब बहिनीलाई होइन। अब अलिकति कस्तो कस्तो भयो क्या, अब बिरामी छ, जस आइज भनेको छु, यतै बस्छ, भोलि आउँछ त्यो, भोलिको भ्लगमा हेर्नु होला। अनि आन्टी खै त सानी लु निदाउनु भएको थियो, निन्द्रामा पनि यस नाना भन्नु चाहिँ छोड्दैन हौ मरे म त। ल अब चाहिँ सानी र म जाँदैछौँ, अनि अब भोलिको भ्लगमा भेटौँला। आज त सानीहरूको दामी सपिङ पनि भयो, हेरिहाल्नुभयो। अनि अर्को अपडेट is थाहै छँदैछ, अहिले भर्खरै पनि भने। अब सुत्नुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा एन्ड एज अलवेज
धेरै धेरै धन्यवाद। मस्त मजा लागेको।
निन्द्रामै पनि क्या।